सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रतिनिधिसभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्चको कारण देखाउ आदेश। असार 9 गतेदेखि नियमित सुनवाई हुने भनिएको मुद्दाका लागि संवैधानिक इजलासद्वारा एमीकस क्युरी झिकाउन आदेश। आर्थिक वर्ष 2021-22 मा नेपालको अर्थतन्त्र 3.9 प्रतिशतले वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। सन् 2021 मा विश्व अर्थतन्त्र भने 5.6 प्रतिशतमा रहने। बङ्गलादेशबाट खरिद गरिएको 32,500 मेट्रिकटन युरिया मल नेपाल आइपुग्यो। बाँकी मल पनि आउने क्रममा रहेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जद्वारा जानकारी। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा नेपाली खेलाडीले पाउने भत्ता रकम निर्धारण। प्रदेश र जिल्ला सङ्घलाई पनि प्रशासनिक खर्च बापत 3 लाख र 1 लाख दिने निर्णय। र बेलायतमा कोभिडको तेस्रो लहर आउन सक्ने सम्भावना बढ्दै गएको भनाई। दैनिक बढ्दै गएको संक्रमितका संख्या हेर्दा बेलायत तेस्रो लहरको चपेटामा पर्न सक्ने एक वैज्ञानिकको चेतावनी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5768 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 5,10,298 पुगेको छ। नेपालमा बुधबार 4344 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 895 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 80,336 रहेको छ। यससँगै संक्रमितको कुल संख्या 5,79,709 जना पुगेको छ। आज 81 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेको संख्या नेपालमा 8179 पुगेको छ। बुधबार नेपालमा 16,642 जनाको परीक्षण गरिएको र हालसम्म 31,79,203 जनाको PCR र 86,031 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकबिन, अब बाँकी समाचार। प्रतिनिधिसभा विघटन सम्बन्धीको मुद्दामा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय लगायत विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। यी मुद्दामा असार 9 गतेदेखि नियमित सुनवाई हुने पनि इजलासले निर्णय गरेको छ। यसैबीच प्रतिनिधिसभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले अदालतको सहयोगी एमीकस क्युरी झिकाउने आदेश पनि गरेको छ। हेरौँ यो रिपोर्ट। प्रतिनिधिसभा विघटन सम्बन्धीको मुद्दामा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय लगायत विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। बुधबार बसेको संवैधानिक इजलासले विघटन सम्बन्धी मुद्दाको प्रारम्भिक सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। त्यस्तै यो मुद्दामा असार 9 गतेदेखि नियमित सुनवाई हुने पनि इजलासले निर्णय गरेको छ। रिट निवेदकले अन्तरिम आदेश माग गरे पनि इजलासले त्यो भने दिएन। रिट निवेदकमध्ये शेरबहादुर देउवा सहितका 146 सांसदको निवेदनलाई प्राथमिकता दिएर सुनवाई हुने भएको छ। देउवा लगायतको निवेदनको परिणामले अन्य रिट निवेदनलाई प्रभाव पार्ने भन्दै उक्त निवेदनलाई सुरुमा सुनवाई गर्ने भइएको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरार, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, ईश्वरप्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहेका छन्। मन्त्री परिषदको यही जेठ 8 गतेको सिफारिसमा प्रतिनिधिसभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने निर्णय गरेकी थिइन्। यसै विषयको पक्ष र विपक्षमा यति बेला सर्वोच्चमा 30 थान मुद्दा परेका छन्। उक्त मुद्दामाथि असार दोस्रो साता भित्रै फैसला आउने भएको छ। संवैधानिक इजलासले बहसको समयसीमा समेत तोकेर 15 घण्टाभित्र दुवै पक्षको बहस सकिने गरी समय प्रदान गर्ने आदेश जारी गरेको छ। इजलास समक्ष छलफल गर्ने प्रायोजनका लागि रिट निवेदकका तर्फबाट बढीमा 12 घण्टा समय पाउनेछन्। सरकारको तर्फबाट 3 घण्टाभित्र प्रत्युत्तर बहस हुनेछ। कानुन व्यवसायीले बढीमा आधा घण्टा मात्र समय पाउने गरी निर्धारण गरिएको छ। यो मुद्दालाई चाँडो किनारा लगाउनु आवश्यक हुँदा निरन्तर सुनवाई प्रक्रिया अपनाइने भएको हो। यो हिसाबले सुनवाई सुरु भएको 2 दिनमा फैसला आउन सक्ने अनुमान गरिएको छ। यसैबीच प्रतिनिधिसभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले अदालतको सहयोगी एमीकस क्युरी झिकाउने आदेश पनि गरेको छ। संवैधानिक इजलासले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बारबाट दुई दुई जना गरी वरिष्ठ अधिवक्तालाई झिकाउने आदेश दिएको हो। 2077 पुसमा भएको विघटनको मुद्दामा पनि सर्वोच्च अदालतले एमीकस क्युरी बोलाएर थियो। बुधबार शेरबहादुर देउवा सहितका सांसदहरूले दायर गरेको रिटमा प्रारम्भिक सुनवाईपछि संवैधानिक इजलासले सो आदेश गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले एमीकस क्युरी, प्रत्यार्थी, कानुनी व्यवसायी र सरकारी वकिललाई असार 10 गतेभित्र लिखित बहस नोट बुझाउन पनि आदेश गरेको छ। विश्व बैंकले आगामी आर्थिक वर्ष 2078-79मा 3.9% मात्र आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। विश्व अर्थतन्त्र सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकले यस्तो अनुमान गरेको हो। सन् 2021को दोस्रो प्रक्षेपण सार्वजनिक गर्दै विश्व बैंकले सरकारले गरेको अनुमान भन्दा करिब आधा कम मात्र आर्थिक वृद्धि दर प्राप्त हुने बताइएको हो। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा 6.5% आर्थिक वृद्धिको अनुमान गरेको छ। हेरौँ यो रिपोर्ट। विश्व बैंकले आर्थिक वर्ष 2021-22मा नेपालको अर्थतन्त्र 3.9%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2022-23मा 5.1%ले वृद्धि हुने पनि विश्व बैंकको अनुमान छ। नेपालको आर्थिक वृद्धिको पछिल्लो अनुमान सन् 2020-21मा प्रक्षेपण गरिएभन्दा 2.1% र 2021-22मा 1.4%ले बढिरहेको समेत उल्लेख छ। आर्थिक वर्ष 2020-21मा नेपालको वृद्धि दर 2.7%मा सीमित रहने विश्व बैंकको अनुमान छ। यता नेपाल सरकारले भने आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा 6.5% आर्थिक वृद्धिको अनुमान गरेको छ। विश्व बैंकको पछिल्लो अनुमान अनुसार चालु आर्थिक वर्ष 2077-78 को आर्थिक वृद्धि दर समेत सरकारले गरेको अनुमानको तुलनामा कम हुने देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले 4% हाराहारी आर्थिक वृद्धि प्राप्त हुने संशोधित अनुमान गरेको छ, तर विश्व बैंकले भने मात्र 2.7% सम्मको वृद्धिको अनुमान गरिदिएको छ। सन् 2021-22मा भारतको आर्थिक वृद्धि दर 8.3 र 22-23मा 7.5% रहने पनि विश्व बैंकको प्रक्षेपण छ। दक्षिण एसियामा बङ्गलादेश र भुटानको अर्थतन्त्र भारतपछि सुधारोन्मुख देखिएको छ। विश्व बैंकले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा सन् 2021मा दक्षिण एसियाली क्षेत्रको आर्थिक वृद्धि दर 6.8%ले वृद्धि हुने अनुमान गरिएको छ। यो अनुमान यसअघि प्रक्षेपण गरिएभन्दा 3.6%ले बढिरहेको उल्लेख छ। यस्तै विश्व अर्थतन्त्रलाई विश्वका ठूला अर्थतन्त्र भएका मुलुकहरूले नै राम्रैसँग नेतृत्व गर्ने देखिएको छ। विश्व बैंकका अनुसार सन् 2022मा विश्वको अर्थतन्त्र 4.3%ले वृद्धि हुनेछ। यस्तै सन् 2021मा 5.6% रहने प्रक्षेपण रहेको छ। सन् 2020मा भने अर्थतन्त्र -3.5% रहेको देखिएको छ। सन् 2021मा चीनको 8.5 र सन् 2022मा 5.4% रहनेछ। अमेरिकाको अर्थतन्त्रमा समेत सन् 2021 र 22मा क्रमशः 6.8 र 4.2%को वृद्धिदर रहने देखिएको छ। सन् 2020मा भने अमेरिकाको वृद्धिदर नकारात्मक रहेको थियो। सरकार सरकारबीच अर्थात् G2G मार्फत रासायनिक मल खरिद सम्झौता अनुसार कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जमा 32,500 मेट्रिक टन युरिया मल आइपुगेको छ। नेपाल सरकारले धानको सिजनमा मलको अभाव हुन नदिन बङ्गलादेशबाट 50,000 मेट्रिक टन मल ल्याउने तय भएको थियो। सोही बमोजिम मल नेपाल आएको हो। अब बाँकी मल पनि चाँडै नेपाल आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जले जनाएको छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट।
बङ्गलादेशबाट खरिद गरिएको 32,500 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। सरकार सरकारबीच G2G मार्फत रासायनिक मल खरिद सम्झौता अनुसार कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जमा सो परिमाणका युरिया मल आइपुगेको हो। G2G सम्झौता अनुसार बङ्गलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउनेछ।
तीमध्ये बाँकी रहेको 17,500 मेट्रिक टन युरिया मल आउने क्रममा रहेको सो कार्यालयका प्रबन्धक गोरखनाथ केसीले बताए। बाँकी रहेको मल कोलकाता बन्दरगाहको बाटो गरी रेलमार्गबाट वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयमा आउनेछ। सम्झौता अनुसार हालसम्म नेपाल सरकारले सबै मल प्राप्त गरिसक्नु पर्नेमा अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण सबै क्षेत्र प्रभावित भएकाले बाँकी मल आउन ढिलाइ भएको प्रबन्धक केसीले बताए। उनका अनुसार बाँकी रहेको मल छिटै नै उपलब्ध गराउन नेपाल सरकार तथा बङ्गलादेश स्थित नेपाली दूतावासले प्रयास गरिरहेको छ। नेपाल सरकारले धानको सिजनमा मलको अभाव हुन नदिन बङ्गलादेशबाट 50,000 मेट्रिक टन मल ल्याउने तय गरेको थियो। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जमा अहिले युरिया मल 2700 मेट्रिक टन, डिएपी 1402 मेट्रिक टन र पोटास 1280 मेट्रिक टन मौजात अवस्थामा रहेको छ। मौजात रहेको मल उक्त मलले पहिलो चरणको धान खेतीका लागि प्राप्त हुने देखिन्छ। पर्सा जिल्ला स्थित 131 थोक विक्रेता मार्फत सो मल किसानसम्म पुग्ने गरेको छ। सो कार्यालयले थोक विक्रेतालाई एक पटकमा 130 बोरासम्म मल दिने गरेको छ। विक्रेताहरूले स्थानीय तहले तोकेको मूल्यमा किसानहरूलाई मल बिक्री गर्ने गरेको छ। कतिपय विक्रेताले किसानसँग तोकेको मूल्यभन्दा बढी मूल्य लिएर मल बिक्री गर्ने गरेको गुनासो समेत आउन थालेपछि सम्बन्धित स्थानीय तहले त्यस्ता कालोबजारी गर्ने थोक विक्रेतालाई कारबाही गर्नुपर्ने माग किसानको छ। पर्सामा 90% किसान व्यावसायिक रूपमा धान खेती गर्दै आएका छन्। पर्सामा कुल 46,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ।
नेपाल क्रिकेट संघ क्यानले नेपाली खेलाडीले पाउने भत्ता रकम निर्धारण गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट खेलाडीले हरेक एक दिवसीय खेल बापत 10,000 र T20 बापत 5,000 रुपियाँ पाउने भएका छन्। क्यानको नयाँ कार्यविधिले प्रदेश र जिल्ला सङ्घलाई पनि प्रशासनिक खर्च बापत 3 लाख र 1 लाख दिने निर्णय गरेको छ। अब क्यानको बन्द प्रशिक्षणमा परेका खेलाडीले समेत प्रतिदिन 500 का दरले भत्ता पाउने क्यानका कोषाध्यक्ष रोशन सिंहले जानकारी दिए। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
नेपाल क्रिकेट संघ क्यानले नेपाली खेलाडीले पाउने भत्ता रकम निर्धारण गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट खेलाडीले हरेक एक दिवसीय खेल बापत 10,000 र T20 बापत 5,000 रुपैयाँ पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानको मंगलबार बसेको बोर्ड बैठकले नयाँ आर्थिक कार्यविधिलाई पारित गरेसँगै राष्ट्रिय टिमका खेलाडीले पाउने भत्ता तय भएको हो। क्यानका कोषाध्यक्ष रोशन सिंहले नयाँ कार्यविधि पारित भएपछि पुरुष खेलाडीले प्रति एक दिवसीय खेल बापत 10,000 र T20 बापत 5,000 रुपैयाँ पाउने जानकारी गराए। उनले क्यानले गरेको यो कार्य नेपाली क्रिकेट इतिहासकै पहिलो भएको समेत बताए। क्यानले सिंहको संयोजकत्वमा 3 सदस्यीय आर्थिक कार्यविधि तयार समिति गठन गरेको थियो। समितिमा दुर्गाराज पाठक र माधव कर्माचार्य रहेका थिए। त्यस्तै महिला टोलीका खेलाडीले भने एक दिवसीयमा 5,000 र T20मा 3,000 पाउने कोषाध्यक्ष सिंहले जानकारी दिए। क्यानको नयाँ कार्यविधिले प्रदेश र जिल्ला संघलाई पनि प्रशासनिक खर्च बापत 3 लाख र 1 लाख दिने निर्णय गरेको छ। अब क्यानको बन्द प्रशिक्षणमा परेका खेलाडीले समेत प्रतिदिन 500 को दरले भत्ता पाउने सिंहले जानकारी दिए। सिंहले बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई डाइट खान सहयोग पुगोस् भन्ने उद्देश्यले यस कार्यको सुरुवात गरेको बताए। उनले हाल विभिन्न शीर्षकमा खेलाडीका लागि छुट्याएको भत्ता सुरुवात मात्र भएकोले पछि बिस्तारै बढ्दै जाने बताए। कोषाध्यक्ष सिंहले नयाँ कार्यविधिले क्यानमा हुने आर्थिक कारोबार पारदर्शी हुने बताए। हामीले 18 महिना लगाएर क्यानको आर्थिक नियमावलीलाई समेटेर आर्थिक कार्यविधि बनाएका छौँ, जसले क्यानमा हुने आर्थिक कारोबार पारदर्शी हुने पनि उनले बताए।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। बेलायतमा कोभिडको तेस्रो लहर आउन सक्ने सम्भावना बढ्दै गएको बताइएको छ। सरकारको सल्लाहकार समेत रहेका एकजना वैज्ञानिकले हाल बेलायतमा देखिए जस्तै कोरोना संक्रमण बढ्दै जाने हो भने बेलायत कोभिड-19 को तेस्रो लहरको पनि चपेटामा पर्न सक्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्। बेलायतमा 2 महिना अघि भेटिएको भनिएको कोभिड-19 को ब्रिटिस भेरिएन्टलाई निकै खतरनाक मानिएको छ। हेरौँ यो पुरा समाचार। बेलायतमा कोभिडको तेस्रो लहर आउन सक्ने सम्भावना बढ्दै गएको बताइएको छ। जनसङ्ख्याको करिब 79%लाई कोरोना परीक्षण गरिसक्दा पनि बेलायतमा संक्रमण दर बढेको देखिएको छ। हाल बेलायतको जनसङ्ख्याको हिसाबबाट 10 लाखमा करिब 100 जनामा कोरोना संक्रमण देखिन थालेको छ। सरकारको सल्लाहकार समेत रहेका एकजना वैज्ञानिकका अनुसार यस क्रममा बढ्दै जाने हो भने बेलायत कोभिड-19 को तेस्रो लहरको पनि चपेटामा पर्न सक्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्। ब्रिटिस प्रजातिका नयाँ संक्रमितहरू थपिने क्रम जारी नै रहेकाले त्यस्तो अवस्था आएको क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक रवि गुप्ताले बताए। बेलायतमा गत 24 घण्टामा 6049 जना कोरोना संक्रमित भेटिएका छन्। करिब करिब कोरोना संक्रमणलाई नियन्त्रणमा लिएको बेलायतमा हाल देखा परेको यस संक्रमण दरले विश्वलाई हेर्ने हो भने एक दिनमा कोरोना संक्रमण संख्या 7,87,145 जना हुने देखाउँछ। यो निकै डरलाग्दो तथ्याङ्क रहेको त्यहाँका समाचार संस्थाहरूले जनाएका छन्। प्राध्यापक गुप्ताका अनुसार बेलायतमा देखिएका कोरोना संक्रमितको संख्या अहिलेको लागि थोरै जस्तो लाग्छ, तर पछि गएपछि यी संख्या पनि धेरै नै हुँदै जानेछन्। सुरुमा देखिँदा जुनसुकै भेरिएन्ट पनि सानो संख्यामा नै देखा परेका थिए र अब तिनै सानोबाट नै धेरैमा फैलिन सक्ने अवस्था हिजोको जस्तो हुन पनि सक्छ, वैज्ञानिक गुप्ताले भनेका छन्। बेलायतमा 2 महिना अघि भेटिएको भनिएको कोभिड-19 को ब्रिटिस भेरिएन्टलाई निकै खतरनाक मानिएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।